हेलो गाइज, आज म तपाईहरुलाई नयाँ युट्युब च्यानल बनाउँदाखेरि के कस्ता कुराहरू अपनाउनु पर्दछ, के कस्ता कुराहरूमा ध्यान दिनु पर्दछ र युट्युब च्यानल ग्रोथ गराउनलाई के कस्ता कुराहरूमा ध्यान दिनु पर्दछ आदि कुराहरूबारेमा तपाईहरुलाई 12वटा टिप्सहरू दिनेछु। सो युट्युबको बारे टिप्सहरू बताउन गइरहेको छु। नमस्कार, म सुनिल सदा झैँ आज पनि उपस्थित भइसकेको छु र तपाईहरु हेर्दै हुनुहुन्छ अहिले हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। सो आउनुहोस् केही नयाँ सिकौँ। टिप्स नम्बर 1 रहेको छ, अरूको देखासिकी गरेर कहिले पनि युट्युब च्यानल नखोल्नुहोला। जस्तै अब तपाईहरुले अब तपाईसँग कुनै पनि ज्ञान छैन, युट्युबबाट पैसा कमाइन्छ, यस्तै यस्तै अब अरूको त्यसले खोलेछ मैले पनि खोलेर पैसा कमाउँछु भनेर त्यतिकै देखासिकीमा मात्रै च्यानल नखोल्नुहोला, किनकि त्यो च्यानल धेरै धेरै समय टिक्दैन, त्यसको जीवनी छोटो हुन्छ। सो युट्युब च्यानल खोल्ने नै विचार गर्नुभएको छ भने आफ्नो स्किल, आफ्नो सिप जुनमा छ त्यहीमा आफ्नो च्यानल खोल्नुहोला। आफूले बनाएको त्यस च्यानलमा भिडियो कतिसम्म दिन सकिन्छ त्यो पहिले नै भविष्यवाणी, पहिले नै आफ्नो क्यापेसिटी बुझ्नुपर्छ। नत्र तपाईँले हाललाई एउटा भिडियो हाल्नुहुन्छ, त्यसपछि फेरि अर्को हाल्नुहुन्छ, त्यसपछि फेरि तेस्रो भिडियो हाल्नुहुन्छ, गर्दा गर्दा तपाईँको आइडिया सकिन्छ। सो आइडिया राम्रो छ भने तपाईँहरूले युट्युब च्यानलमा हात हाल्न सक्नुहुन्छ। र यसै गरी रहेको छ टिप्स नम्बर 2। टिप्स नम्बर 2 के रहेको छ भने युट्युबबाट आम्दानी हुन्छ भन्ने कुरा मस्तिष्कबाट हटाउनुहोस्, किनकि आम्दानी हुन्छ म मान्छु, तर आम्दानी हुनलाई पनि तपाईँहरूले धेरै मेहनत गर्नुपर्छ, सानोतिनो मेहनतले पुग्दैन। सो यसमा टिक्नुपर्छ तपाईँहरू। यस्तै तपाईँहरूले आफ्नो सिप, आफ्नो ज्ञान क्षमता अरूको लागि सहयोगी बनोस् भन्ने हिसाबले भिडियो बनाउनुहोस् र जुन भिडियो बनाउनुहुन्छ मनदेखि बनाउनुहोस्, राम्रो बनाउनुहोस् र यो बिचमा यो रेभेन्यूको कुरा, यो इन्कमको कुरा बिचमा नल्याउनुहोस्, किनकि यो तपाईँको सिप र तपाईँ बिचको एउटा तगारो बन्नेछ। त्यसैले आफ्नो दिमागबाट यो इन्कमको भूत दबाइहाल्नुहोस्। यसै गरी टिप्स नम्बर 3 रहेको छ, युट्युबलाई धेरै फोकस नगर्नुहोस्। जसमा साइडमा छ तपाईँको साइड जब होला, यसै गरी तपाईँको पढाइ होला। सो पैसाको पछि लागेर तपाईँ युट्युबलाई मात्र फोकस गरिराख्नु भएको छ भने त्यो तपाईँको भुल हो, किनकि धेरै रुल्स एन्ड रेगुलेसनहरू चेन्ज भइरहन्छ। धेरै यसमा युट्युबमा मात्र फोकस नगर्नुहोस्, आफ्नो पढाइलाई फोकस गर्नुहोस्, जबलाई फोकस गर्नुहोस्, फ्यामिलीलाई फोकस गर्नुहोस्। यदि तपाईँलाई आफ्नो च्यानलमा केही भइदियो भने, मानौँ टर्मिनेट भइदियो भने, अकाउन्ट डिएक्टिभ भयो भने तपाईँलाई उल्टो धेरै तनाव हुनेछ। यस्तै ट्रेजेडीमा परेको म मेरो साथीहरूलाई पनि देखेको छु। सो युट्युबमा मात्र धेरै फोकस नहुनुहोस्, आफ्नो युट्युबलाई एउटा पार्ट टाइमको रूपमा हेर्नुहोस्। साँझ बिहान एक दुई घन्टा, एक दुई घन्टा हेर्नुहोस् पार्ट टाइमको रूपमा, त्यो राम्रो हुनेछ। त्यसैले युट्युबलाई पैसाको रूपमा हेरेर धेरै फोकस नगर्नु हुन म अनुरोध गर्दछु। यसै गरी टिप्स नम्बर 4 रहेको छ, आफ्नो कन्टेन्ट, आफ्नो क्याटेगोरी छान्नुहोस्। जस्तै यहाँ थुप्रो क्याटेगोरीको छ, पिपल्स एन्ड ब्लग्स, इन्टरटेनमेन्ट, ट्राभलिङको छ, म्युजिकको छ, फिल्मको छ, एनिमेसन छ, कुकिङको छ, फेसनको छ, थुप्रो छ। सो तपाईँहरूलाई कुन क्याटेगोरी सुट हुन्छ त्यो तपाईँले च्यानल बनाउँदाखेरि त्यहाँ क्याटेगोरी सिलेक्ट गर्ने अप्सन आउँछ। च्यानल बनाउनुभन्दा अगाडि तपाईँले सुरुमै प्लानिङ गरेर, माइन्ड मेकअप गरेर च्यानल बनाउनु पर्ने हुन्छ। सो ट्यालेन्ट अनुसारको, आफ्नो सिप अनुसारको क्याटेगोरी चुज गर्नुहोला। यसै गरी टिप्स नम्बर 5 रहेको छ, ग्याजेट्सहरूमा धेरै फोकस नगर्नुहोस्। मेरो मतलब अलि हाइफाई टाइपको माइक्रोफोन हुनुपर्छ, अनि राम्रो क्यामेरा हुनुपर्छ, महँगा महँगा सामान हुनुपर्छ, अनि मात्र युट्युब च्यानल खोल्नुपर्छ भन्ने कुरा नसोच्नुहोस्। यहाँ तपाईँले आफ्नो गियर भन्नाले ग्याजेट्समा भन्दा पनि तपाईँले आफ्नो भिडियो कन्टेन्टमा ध्यान दिनुहोस्। कन्टेन्ट राम्रो बनाउनुहोस्, तपाईँको अडियन्स त्यत्तिकै आइहाल्छ। आफ्नो अडियन्सले मन पराउने, आफ्नो अडियन्सले चाहेको भिडियो बनाउनुहोस्। तपाईँको कन्टेन्ट त्यही अनुसारको कायम राख्नुहोस्, तपाईँको च्यानल ग्रो हुनुमा कसैले रोक्न सक्दैन। र यसै गरी टिप्स नम्बर 6 रहेको छ, अरूको कन्टेन्ट युज नगर्नुहोस्। जस्तै कि गुगलमा जे पाए त्यही फोटोहरू, जसको पाए त्यसको फोटोहरू टिपेर त्यसलाई भिडियोको स्लाइड सो बनाएर त्यसमा कुनै मिक्सिङ गराएर त्यसरी नहालिदिनुहोस्। किनकि अहिले युट्युब धेरै स्ट्राइकली गइरहेको छ। अहिले कपिराइटको इस्यु हुनसक्छ, तपाईँलाई तपाईँको च्यानल ब्यान हुनसक्छ, तपाईँको च्यानल टर्मिनेट हुनसक्छ। आफ्नो कन्टेन्ट राख्नुहोस् भनेको कारण त्यही हो, नत्र ट्रेजेडीमा परिन्छ। यसै गरी टिप्स नम्बर 7 रहेको छ, टाइटल, डिस्क्रिप्सन र ट्याग्स। यिनी कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ भिडियो ऱ्याङ्किङ गर्नेमा। जे बारे भिडियो बनाउनु भएको छ त्यही टाइटल लेख्नुहोस् र डिस्क्रिप्सनमा भिडियोमा के कुराहरूको बारेमा बताउनु भएको छ त्यसको बारेमा लेख्नुहोस् र ट्याग्समा युट्युब सर्च अल्गोरिदममा जुन भिडियो बनाउनु भएको छ त्यही भिडियोको टाइटल ट्याग्सहरू कुन कुन छ त्यो सर्च गरेर तपाईँले ट्याग्समा हाल्न सक्नुहुन्छ। सो यिनी कुराहरू एकदम ध्यान दिनुहोला। यिनी कुराहरूबाट नै तपाईँको भिडियो ऱ्याङ्किङ गर्ने अनि आफ्नो च्यानल ग्रोथ हुने सम्भावना यहीबाट हुन्छ। टिप्स नम्बर 8 रहेको छ, सिम्पल, अट्र्याक्टिभ र एकदम क्लिकेबल थम्बनेल बनाउनुहोस्। आफ्नो भिडियो जुन बारेमा छ त्यही बारेमा एउटा थम्बनेल निकाल्नुहोस्। भिडियो सर्चमा आउँदाखेरि बाहिर फोटो देखिन्छ जसलाई थम्बनेल भनिन्छ, त्यहीबाट नै हो क्लिक हुने। सो सिम्पल, एकदम अट्र्याक्टिभ र क्लिकेबल थम्बनेल बनाउनुहोस्। टिप्स नम्बर 9 रहेको छ, रेगुलर भिडियो अपलोड्स। आफ्नो च्यानलमा तपाईँले हुन्छ भने दैनिक भिडियो राख्नुहोस्, सक्नुहुन्छ भने, सक्नुहुन्न भने हप्तामा 2 या 3 भिडियो राख्नुहोस्, सक्नुहुन्न भने हप्तामा एक मात्र भिडियो राखे पनि हुन्छ। यदि तपाईँले युट्युबमा रेगुलर भिडियो अपलोड गर्नुभयो भने तपाईँको भिडियो पनि सजेस्टेड भिडियोमा, रिकमेन्डेड भिडियोमा देखिन थाल्छ। त्यसपछि न अडियन्सले हेर्ने हो। यसै गरी टिप्स नम्बर 10 रहेको छ, एडभान्समा भिडियोहरू राख्नुहोस्। भन्नाले तपाईँहरूले अर्को अपलोड टाइमको लागि कुन भिडियो राख्ने त्यो अगाडि नै तपाईँले फ्युचर प्लान बनाइराख्नुहोस्, जसबाट तपाईँले time to time video upload गर्न सकोस् नपरोस्। टिप्स नम्बर 11 रहेको छ, विश्वास। यहाँ तपाईँले आफ्नो च्यानल मार्फत आफ्नो अडियन्सलाई, आफ्नो सब्सक्राइबरलाई विश्वास दिलाउन सक्नुपर्ने हुन्छ। अडियन्सलाई, आफ्नो सब्सक्राइबरलाई गलत इन्फर्मेसन नदिनु होला, किनकि तपाईँको सब्सक्राइबर भड्किन्छ र सधैँ सकारात्मक र आवश्यक महत्त्वपूर्ण सूचना मात्रै दिनुहोला। र यसै गरी टिप्स नम्बर 12 रहेको छ, आफ्नो भिडियोलाई सोसियल मिडिया मार्फत सेयर गर्नुहोस् र तपाईँको च्यानल जुन नाममा छ त्यही नाममा सोसियल मिडियामा पनि त्यही नाममा अकाउन्ट हुनुपर्ने हुन्छ। त्यसबाट नै अडियन्समा तपाईँको विश्वास बढ्ने हो। सो आजको नयाँ युट्युबरको लागि च्यानल ग्रोथ कसरी गर्ने, च्यानल कसरी सुरुवात गर्ने भन्ने बारे टिप्स यति नै हो। यदि आजको यस भिडियोबारे तपाईँलाई कुनै जिज्ञासा भए कृपया आफ्नो जिज्ञासा कमेन्ट बक्समा छोड्नुहोला। माफ गर्नुहोला, भिडियो अलि लामो भयो। यस्तै जानकारीमूलक भिडियोको साथ भेट्ने बाचा गर्दै यस च्यानललाई अझ सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोस् र बेल आइकन पनि प्रेस गरिदिनु होला। सो बिदा हुन चाहन्छु। नमस्कार।